छ जिन्दगी।
Movie partner.
Ram नाम सत्य।
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।
एउटा पारिवारिक, सामाजिक र मनछुने नेपाली चलचित्र परालको आगो यही वैशाख 11 गतेबाट देशभरिको सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। परालको आगो हेर्नुपर्छ है।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ जिन्दगी।
डाँडा कटाइदिइहालेँ, जे गर्नु छ तँ कैती बजियाले गर के, म यहाँभन्दा चाहिँ जान सक्दिनँ।
बाबु यता जेलमा मरेको छ, उता छोरी गाउँबाट हराएकी छे।
चित्रे, के भन्यो तैँले? कहाँ छिन् मेरो छोरी? छिटो भन्न, कहाँ छिन् मेरो छोरी?
कहाँ छिन्, कहाँ छिन्, गाउँमा छैनन्।
पुलिस सर, बिन्ती छ मलाई यहाँबाट छोडिदिनुहोस् न, मेरो छोरी हराइन् रे, छोडिदिनुहोस् न पुलिस सर, छोडिदिनुहोस् न मलाई,
तपाईँ चुप लागेर गएर त्यहाँ बस्नुहोस्,
बिन्ती छ पुलिस सर, छोडिदिनु न, छोडिदिनु न
जानुहोस्, चुप लाग्नुहोस्।
सही साहब, बिन्ती गर्छु, यो भट्टेलाई छोडिदिनुहोस् न।
तपाईँले भनेर हुन्छ? उहाँको ज्यान मार्ने उद्योगमा मुद्दा चलिरहेछ। जनार्दनजी जस्तो मान्छेलाई हातपात गर्ने, उहाँलाई छोड्न मिल्दैन। जानुहोस् तपाईँ, जानुहोस्,
पुलिस सर,
तपाईँ चुप लाग्नुहोस्।
छोडिदिनु न मलाई, छोडिदिनु न।
पुलिस सर, मेरो छोरी लापत्ता भएकी छ, कि त मलाई यहाँबाट छोडिदिनुहोस्, कि त मेरो छोरीलाई खोजेर भेटाइदिनुहोस्। होइन भने तपाईँलाई एउटा बाउको आँसुले सराप्ने छ पुलिस सर। तपाईँ पनि एउटा बाउ हो, एउटा बाउले अर्को बाउको पीडा बुझिदिनुहोस्। बिन्ती छ पुलिस सर, मलाई यहाँबाट रिहा गरिदिनुहोस्।
सर नमस्कार। भटभटलाई छोडिदिनु सर। अहिले हाम्रो अलिकति पारिवारिक समस्या छ, नातिनी हराएर एकदमै तनाव भइरहेछ, त्यसैले भटभटलाई छोडिदिनु सर।
अनि त्यो बच्चीले चाहिँ कस्तो कपडा लगाएकी थिइन्? हवलदार साहब। हजुर। उहाँलाई निकाल्नुहोस् त। हस् सर। मैले सबै कुरा नोट गरिसकेँ सर, म तुरन्तै सबैतिर अलर्ट गरिहाल्छु। हस्, जय नेपाल सर। तपाईँ अहिले जाँदा हुन्छ। तपाईँको छोरी हामी सक्दो खोज्ने कोसिस गर्छौँ, तपाईँ आत्तिनु पर्दैन। म छेउछाउको पुलिस बिटमा अहिले सम्पर्क गरिहाल्छु।
हस् पुलिस सर।
हेलो, तपाईँ ढुक्क हुनुहोस्, 15 वर्ष पनि पुगेकी छैन। तपाईँ पक्का खुसी हुनुहुनेछ। तपाईँले भने ठाउँसम्म ल्याइदिने जिम्मा मात्रै हाम्रो हो। त्यस पछाडि यसलाई चाहे तपाईँ बोर्डर कटाउनुहोस्, चाहे नचाउनुहोस्, या फेरि जेसुकै गर्नुहोस्, त्यो तपाईँको हातमा। यो अहिले मैसँग छ। ढुक्क हुनुहोस्।
कहीँ पत्ता लाग्यो?
ओहो, तेरो छोरीलाई कहीँ पनि भेटेन भट्टे।
कहाँ चाहिँ गयो होलिन् त? अब कहाँ खोज्ने?
कतिजना थिए? गाडीको रङ कस्तो थियो?
दुईजना थिए, गाडी रातो रातो थियो, एउटा मोटो मोटो थियो, एउटा सानो सानो मान्छे बच्चा पनि थियो, त्यो मैले चिनिनँ हो कि।
गाडी नम्बर याद छ हजुरलाई?
गाडी नम्बर त थाहा भएन, आँखाले ठम्ब्याउनु सकिँदैन, मान्छे त चिन्ने कुरै भएन।
यही बाटो गएका त हो नि?
यही बाटो झर्या जस्तो चाहिँ लागेको छ। ल मलाई थाहा भएन, मलाई थाहा भएको चाहिँ यति हो, म चाहिँ अहिले लागेँ।
अब त हेर भट्टे, भगवान् भरोसा नै हो। अब खोज्नु पर्ने ठाउँमा खोजेकै हो, अब जानुपर्ने ठाउँमा गएकै हो, अब केही पत्तो लाग्दैन त के गर्छस् भट्टे?
सबैतिर बुझ्या त हो नि?
सबैतिर बुझेको हो। अह, केही पत्तो लागेन। तल गेलुङ बजारमा पनि केटाहरूलाई बुझ्नु पठाएको, त्यहाँ पनि छैन यार।
अब कहाँ खोज्ने त?
कहाँ खोज्ने? खोज्ने ठाउँ त सबैतिर खोजी नै सक्यौँ नि। तै पनि तेरो आत्मशान्तिको लागि एकचोटि जाउँ भन्छस् भने खोज्नलाई फेरि गइदिन्छु म।
भयो, अब कहीँ नजाउँ। मलाई त्यही जनार्दनमाथि शङ्का छ, त्यसकोमै जाउँ।
नचाहिने शङ्का नगर है भोटभटे। तेरो छोरी त्यसको पनि त नातिनी हो नि, त्यसलाई पनि त पिर्छ। त्यसमाथि तँलाई जेलबाट त्यसैले रिहा गरिदिएको।
तर त्यसले मेरो छोरी मबाट खोसिसकेपछि मेरो छोरीको सुरक्षाको जिम्मेवारी त्यसको होइन। अरू कुरा थाहा छैन, त्यही जनार्दनको हात छ। आइज।
त्यसपछि मलाई केही पनि थाहा छैन सर।
तपाईँलाई कसैमाथि शङ्का छ?
कोही मान्छे शङ्का छैन।
मलाई त यही जनार्दनमाथि शङ्का छ।
के नचाहिने वाहियात कुरा गर्छ। न त खोरमा थुनेको सुँगुरलाई बाहिर खुल्ला छोडिदियो भने सिधै गएर नालीको गुमा मुख काट्छ भने थाहा हुँदा हुँदै मैले मेरो स्वाभिमानलाई बन्धकी राखेर तँलाई छोडाएको हो। त्यही नै मेरो गल्ती भयो।
चुप लाग्नुहोस् तपाईँ। मेरी छोरीलाई मबाट छुटाएर आफ्नो घरमा लगेर राखेपछि मेरो छोरीको सुरक्षाको जिम्मा तपाईँले लिने कि मैले लिने? मेरो छोरी नभेटोस् न मात्रै, तेरो म जिउँदै काट्न खान्छु। के चुप लाग्ने? यो पापी बुढो कम्ताको छ।
तँ नै कसरी छोड्छिस्?
चुप! आफ्नो छोरीलाई कोठामा थुन्नेले आफ्नो नातिनीलाई गायब गर्न सक्दैन।
मेरो छोरीलाई किन मारिस्?
बन्द गर्नुहोस् तपाईँहरूको भाँडभैलो। अहिले हामीलाई जुनु खोज्नु आवश्यक छ, तपाईँहरूको विवाद होइन। मैले सबै बिटहरूमा इन्फर्म गरिसकेको छु, तपाईँहरू पनि आफ्नो तर्फबाट खोज्नु होला। केही इन्फर्मेसन आएछ भने म खबर गरौँला। जानुहोस् अहिले।
हेलो,
आमा, जुनुलाई लिएर भिनाजु काठमाडौँ आउनु भएको छ र?
कहाँ आउनु नि? यहाँ नातिनी हराएर बिजोग छ।
अनि भिनाजु कहाँ हुनुहुन्छ?
भिनाजु त यतै हुनुहुन्छ।
ल आमा, म एकैछिनमा कल गर्छु है।
ल ल ल ल। नानीलाई काठमाडौँमा सानीले देखेकी थिए रे। एकचोटि सानीलाई फोन गरेर बुझ्नु न ज्वाइँ साहब।
चित्रे, तर म काठमाडौँ जानुपर्ने भयो।
काठमाडौँ जानुपर्ने हो? खल्तीमा एक रुपियाँ छैन, कसरी जानु काठमाडौँ? भैँसी लिएर जाने ट्रक छ, त्यसमै चढेर जाने त। अब तेरो ससुरो बाउले एक रुपियाँ झार्दैन नि।
गाडीमा गएर कति बेला पुग्ने हो र? यहाँ तल भुवनलाई भनिदिन्छु, त्यसको बाइक लिएर जानु। है, मसित लाइसेन्स छ कि छैन? साइकल चलाउने औकात नभएकोसँग मोटरसाइकल चलाउने लाइसेन्स त कहाँबाट हुन्छ र? ल गाडीबाट निक्लिएर।
छ हामीसँग, जाउँ।
भट्टे, मेरो त घर भैँसी एक हाते छ, मेरो हात थुनमा नपरेसम्म भैँसीले दुधै पगार्दैन। म त जान मिल्दैन यार, तँ जा।
बेहोरा हेर न यसको, यस्तोलाई ज्वाइँ भन्नु पऱ्यो, कस्तो बाबी भएको छ।
मान्छे त यो खराबै हो कि, तर खराबै भयो भने के गर्नु, यहाँ पैसा दिनुहोस्, गाडी भाडा त लिइहाल्छ, फोकटाइलाई लाँदैन है, म दिइहाल्छु नि बाटा भेटेर।
जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ यहाँ दुनियाँ छ घाती। गरे मैले जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आश बोकेर हिँडेको कमी छैन यहाँ दुःख दिनेको, म त दुखी मान्छे। मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी।
हेलो
म काठमाडौँ आउँदैछु, अनि नानीलाई भेट्यौ त?
भिनाजु, गाडी त यहीँ छ, बाटोमै रहेछ, तर कोही पनि छैन गाडीभित्र।
अब के गर्ने त?
तपाईँ नआत्तिनु भिनाजु, मैले यो गाडीको नम्बरहरू सबै पुलिसलाई इन्फर्म गरिसकेँ। बरु जति सक्दो चाँडै तपाईँ बालाजु चौकीमा आइहाल्नु त।
हस्।
हुन्छ।
जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। जीवन एक्लै छ यहाँ, कथा बेग्लै छ। हरेक दिन राति दुःख मेरो साथी, कसको विश्वास गरौँ मैले, दुनियाँ छ घाती। नसिबले नै जिन्दगीमा एक्लिएको मान्छे, हरेक चोट प्रहारले बेग्लिएको मान्छे। झिनो आशा बोकेर हिँडेको, कमी छैन यहाँ दुःख दिनेको। म त दुखी मान्छे, मै पछि पछि दुःख अघि अघि, गाह्रो छ जिन्दगी, गाह्रो छ